हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यसरी गर्नुहोस् WACC calculation. यदि तपाईले कुनै कम्पनीको सेयर बेच्नुभयो भने अब तपाईले त्यो कम्पनीको सेयर ट्रान्सफर गर्नुभन्दा अगाडि तपाईले त्यो कम्पनीको WACC calculation गर्नुपर्छ। म तपाईलाई यो WACC calculation कसरी गर्न सक्नुहुन्छ त्यो भन्ने छु। त्यसैगरी यदि कुनै कम्पनीको राइट सेयर यदि तपाईसँग छ र त्यो सेयर यदि तपाई बेच्नुभयो भने त्यसमा पर्चेज प्राइस कति राख्नुहुन्छ त WACC calculation गर्ने बेलामा, त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। त्यसैगरी यदि तपाईसँग कुनै कम्पनीको बोनस सेयर छ र तपाईले त्यो बोनस सेयर बेच्नुभयो भने त्यो पर्चेज प्राइसमा कति राख्ने त WACC calculation गर्ने बेलामा, त्यो पनि म तपाईलाई भन्नेछु। बोनस सेयरको पर्चेज प्राइसमा कति पैसा राख्ने भनेर त्यो पनि म तपाईलाई भन्नेछु। त्यसैगरी IPO र FPO यदि तपाई बेच्न चाहनुहुन्छ भने यसमा पर्चेज प्राइसमा कति पैसा राख्नुपर्छ त त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। त्यसैगरी यदि कुनै अरू नै केस आयो भने यदि तपाई कन्फ्युज हुनुभयो भने अब पर्चेज प्राइस कति राख्ने भनेर त्यस्तो केसमा के गर्ने त त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईलाई WACC calculation कसरी गर्ने त त्यो गरेर हेराउँछु म तपाईलाई। त्यसको लागि सबभन्दा पहिले तपाईले मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ। मेरो सेयर लगइन गर्नुहोला तपाईले सबभन्दा पहिले WACC calculation गर्नको लागि। लगइन गरिसकेपछि तपाईले my purchase सोर्समा जानुहोला। तपाईले WACC calculation गर्नको लागि my purchase सोर्समा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ पर्चेस सोर्सहरू तपाईले सँग यदि धेरै सेयरहरू छ भने तपाईले कुन कम्पनीको WACC calculation गर्न चाहनुहुन्छ तपाई त्यो कम्पनीको यहाँ कोड लेख्नुहोला। जस्तै म यहाँ NRIC को क्यालकुलेसन गरेर हेराउँछु। NRIC म यहाँ सर्च गरेँ WACC calculation, यो कम्पनी आइसकेको छ। मसँग यो कम्पनीको 40 किता छ र रेट यसमा 100 दिएको छ। तपाई यहाँ पर्चेज प्राइसमा रेट लेख्नुपर्ने हुन्छ, कतिमा तपाईले यो कम्पनीको सेयर किन्नु भएको छ। यो 95% केसमा यो एटोमेटिक डिटेक्ट गर्छ, तपाईले कतिमा किन्नु भएको छ त्यो एटोमेटिक डिटेक्ट गर्छ। यदि गर्दैन भने तपाई कतिमा किन्नु भएको छ त्यो तपाई यहाँ लेख्नुपर्ने हुन्छ, यो रियल लेख्नुपर्ने हुन्छ। पर्चेज प्राइस तपाईले कतिमा किन्नु भएको छ त्यो तपाई यहाँ लेख्नुपर्ने हुन्छ। WACC calculation गर्नको लागि तपाईले सबभन्दा पहिले कुन कम्पनीको तपाईलाई WACC calculation गर्न चाहनुहुन्छ त्यो कम्पनीमा यहाँ टिक लगाउनु होला। टिक लगाइसकेपछि यसले एटोमेटिक डिटेक्ट गर्छ तपाईले कतिमा किन्नु भएको छ भनेर। यो 95% मा रियल गेस गर्छ। यदि तपाईलाई शङ्का लाग्यो भने तपाईलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईले यदि फरक प्राइसमा किन्नुभएको छ भने तपाई यहाँबाट चेन्ज पनि गर्न मिल्छ, जतिमा तपाई चाहनुहुन्छ यसलाई चेन्ज गर्न सक्नुहुन्छ, तर रियल लेख्नुहोला। त्यसैगरी यदि राइट सेयरहरू यदि तपाई बेच्न चाहनुहुन्छ भने राइट सेयरको कति लेख्नुपर्छ त यो पर्चेज प्राइस, राइट सेयरहरूको पर्चेज प्राइस 100 रुपियाँ लेख्नुपर्ने हुन्छ। यदि तपाई कुनै कम्पनीको राइट सेयर बेच्न चाहनुहुन्छ भने त्यसको पर्चेज प्राइसमा 100 रुपियाँ लेख्नुपर्ने हुन्छ, किनकि तपाईले राइट सेयर 100 रुपियाँमा किन्नुहुन्छ, त्यसैले तपाई राइट सेयरहरूको पर्चेज प्राइसमा 100 लेख्नुहोला। त्यसै गरी यदि कुनै कम्पनीको बोनस सेयर छ र तपाई त्यो कम्पनीको बोनस सेयरहरूको WACC calculation गर्न चाहनुहुन्छ भने पर्चेज प्राइसमा कति लेख्नुपर्ने हुन्छ त? बोनस सेयर त तपाई फ्रीमै पाउनु भएको छ होइन, तर यो बोनस सेयरहरूको पनि यदि तपाई WACC calculation गर्न चाहनुहुन्छ भने त्यसमा पनि तपाई पर्चेज प्राइसमा 100 नै लेख्नुपर्ने हुन्छ, किनकि 100 को दरले त्यो कम्पनीले ट्याक्स तिरिसकेको हुन्छ तपाईको बोनस सेयरको। तपाईले जति किता बोनस सेयर पाउनु भएछ त्यो सबैको ट्याक्स त्यो कम्पनीले नै गभर्मेन्टलाई तिरिसकेको हुन्छ। त्यसैले तपाई त्यो पर्चेज प्राइसमा 100 नै लेख्नुहोला, किनकि 0 लेख्नुभयो भने तपाईलाई घाटा लाग्छ। त्यसैले यदि तपाई कुनै कम्पनीको बोनस सेयर बेच्न चाहनुहुन्छ भने त्यो पर्चेज प्राइसमा तपाई 100 लेख्नुहोला, किनकि कम्पनीले 100 रुपियाँको दरले बोनसको ट्याक्स तिरिसकेको हुन्छ। त्यसै गरी IPO र FPO हरूको बोनस पर्चेज प्राइसमा कति लेख्ने त यहाँ? यदि IPO र FPO हरूको छ भने तपाई यहाँ पर्चेज प्राइसमा 100 लेख्नुपर्छ IPO को, र FPO तपाईले कतिमा किन्नु भएको छ त्यो पर्चेज प्राइस यहाँ तपाईले लेख्नुपर्ने हुन्छ पर्चेज प्राइसमा। त्यसै गरी यदि कुनै यस्तो केस आयो भने तपाई कन्फ्युज भयो भने अब के गर्ने त त्यस्तो केसमा कुनै नयाँ केसहरू आयो भने त्यस्तो केसमा तपाईँ यो डब्लुएसिसी क्यालकुलेसन गर्नको लागि ब्रोकरलाई कल गर्न सक्नुहुन्छ, किनकि तपाईँ र म कहाँ एक दुईवटा केस आउँछ र ब्रोकर कहाँ सबै जसो केसहरू जान्छ। त्यसैले तपाईँ कुनै केसमा कन्फ्युज हुनुभयो भने त्यस्तो केसमा तपाईँ ब्रोकरलाई कल गरेर सोध्न सक्नुहुन्छ कि कति लेख्ने पर्चेज प्राइस भनेर। त्यसै गरी तपाईँले कतिवटा कम्पनीको डब्लुएसिसी क्यालकुलेसन गर्नुभएको छैन त्यो सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। पेन्डिङ डब्लुएसिसी क्यालकुलेसनमा क्लिक गर्नुभयो भने तपाईँले कुन कुन कम्पनीको डब्लुएसिसी क्यालकुलेसन गर्नुभएको छैन त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ पेन्डिङ भएको कम्पनीहरूको। त्यहाँ यदि योबाट तपाईँले कुनै कम्पनीको डब्लुएसिसी क्यालकुलेसन गर्न चाहनुहुन्छ भने यहाँ यसमा गएर तपाईँ क्लिक गर्नुहोला। जुन कम्पनीको तपाईँ डब्लुएसिसी क्यालकुलेसन गर्न चाहनुहुन्छ त्यो कम्पनीको नेममा गएर क्लिक गर्नुहोला। जस्तै म यहाँ एनआरआइसीमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ यहाँ डिटेल आउनेछ। तपाईँ यसमा क्लिक गर्नुभयो भने तपाईँले अटोमेटिक सब थोक डिटेल गर्छ। तपाईँले यहाँबाट प्रोसेस गर्नुभयो भने डब्लुएसिसी क्यालकुलेसन हुन्छ। म यहाँ प्रोसेस गर्दैछु। प्रोसेस गरिसकेपछि I here declare that the price that I have to calculation purpose, यसमा तपाईँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँबाट अपडेट गर्नुभयो भने यो कम्पनीको डब्लुएसिसी क्यालकुलेसन भइसक्यो। तपाईँ हेरिराख्नु भएको छ यो कम्पनीको डब्लुएसिसी क्यालकुलेसन भइसक्यो। त्यसै गरी तपाईँ अरू कम्पनीहरूको डब्लुएसिसी क्यालकुलेसन गर्न चाहनुहुन्छ भने यो पेन्डिङ डब्लुएसिसी क्यालकुलेसनमा क्लिक गर्नुहोला। कुन कुन कम्पनीको अब बाँकी छ त तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले यो दुईवटा कम्पनीको डब्लुएसिसी क्यालकुलेसन गर्न बाँकी छ, त्यो कम्पनीमा क्लिक गर्नुहोला। तपाईँ जुनको डब्लुएसिसी क्यालकुलेसन गर्न चाहनुहुन्छ क्लिक गरिसकेपछि तपाईँ त्यो कम्पनीमा गएर क्लिक गर्नुहोला यसमा। त्यसपछि तपाईँ यहाँ प्रोसेसमा क्लिक गरेर तपाईँ सबै कम्पनीको यसरी नै डब्लुएसिसी क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसमा टिक लगाउनुहोला र अपडेटमा गएर क्लिक गर्नुभयो भने डब्लुएसिसी क्यालकुलेसन हुन्छ। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको स्क्रिनमा पनि आयो होला, तपाईँ त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। दोस्त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।